मन्त्री भयो भनेर धेरै खुसी भएको छ भनेर सोध्यो होला, होइन होइन। अनि यस्तो कुर्सीमा बस्नु पायो भनेर धेरै खुसी भएको छ होला भन्ने कुराहरू भन्न खोज्यो होला। मलाई केही अनुभूति हुन्न, जे गरिन्छ त्यो हेर्दै जाने हो, गर्दै जाने हो।
राष्ट्रिय आविष्कार केन्द्रबाट बसाइसराई गरेर यहाँ आइसक्नुभयो भनेपछि त्यहाँबाट ल्याउनु पर्ने सामानहरू सबै ल्याइसक्नुभयो।
यहाँ आइसक्यो, ल्याइसक्यो,
आजदेखि नै सुरु हुन्छ बसाइ तपाईँको यहाँ।
भइसक्यो हो। 24 घन्टा चाहिँ मन्त्रालयमा बसिन्छ। यहाँ बसेर म चाहिँ अब ठुलो मान्छे भएँ यहाँ चाहिँ भन्ने पनि भएको छैन। त्यो आविष्कार केन्द्रको कुर्सीमा बस्दाखेरि म त सानो मान्छे थिएँ भन्ने पनि हुँदैन। बाहिर बस्नलाई घर पनि त हुनु पऱ्यो है, कि आफ्नो क्वार्टर हुनु पऱ्यो, आफ्नो डेरा हुनु पऱ्यो। म चाहिँ कुनै काममा लागेपछि त्यो लागेको लागेको हो। म चाहिँ त्यो के अरे यहाँ अलिअलि गर्ने फेरि अलिकति उतातिर जाने त्यस्तो गर्दैन कुनै पनि काममा। अहिलेदेखि होइन, उहिलेदेखि भनेको म चितवनमा शिक्षक छँदादेखि नै त्यही थियो। महावीर पुन 24 घन्टा मन्त्रालयमा बस्छ अब है। अब बाहिर जाने ठाउँ पनि छैन, जाने पनि के जानु, के गर्ने काम पनि छैन बाहिर। त्यसैले अब 24 घन्टा चाहिँ मन्त्रालयमा बसिन्छ।
आजैबाट मन्त्रीज्यू, आजैबाट बस्नु।
आजैबाट बिहान 9 बजे आएको, अब
बेड आउँदैछ भन्ने जानकारी छ, अलि ढिला।
बेड आउँदैछ, बेड चाहिने भुइँमा सुत्ने हुन्छ। तर अरू
कस्तो अनुभूति भइरहेछ मान्छे आज अब पहिलो दिन?
ए अनुभूति भने के सोधे के त्यो त्यो भन्नु त मन्त्री भयो भनेर धेरै खुसी भएको छ भनेर सोध्यो होला, होइन होइन। अनि यस्तो कुर्सीमा बस्नु पायो भनेर धेरै खुसी भएको छ होला भन्ने कुराहरू भन्न खोज्यो होला। मलाई केही अनुभूति हुन्न, जे गरिन्छ त्यो हेर्दै जाने हो, गर्दै जाने हो। यो अनुभूति राम्रो नराम्रो, मिठो नमिठो, तातो चिसो सबै बराबर छ,
त्यो आविष्कार केन्द्रको कुर्सीमा बस्दा र मन्त्रीज्यू यो मन्त्रालयको कुर्सीमा बस्दाखेरिको अनुभव चाहिँ के फरक हुँदो रहेछ?
केही फरक छैन, जिरो जिरो फरक छ, जिरो। यहाँ बसेर म चाहिँ अब ठुलो मान्छे भएँ यहाँ चाहिँ भन्ने पनि भएको छैन। त्यो आविष्कार केन्द्रको कुर्सीमा बस्दाखेरि म त सानो मान्छे थिएँ भन्ने पनि हुँदैन, होइन। त्यस कारणले त्यो अनुभूति भन्ने कुरा मेरो लागि केही पनि फरक पर्दैन।
जस्तो मन्त्रीज्यू, हिजो जब तपाईँले चाहिँ सम्बोधनकै क्रममा चाहिँ भनिराख्नु भएको थियो, म मन्त्रालयमै सुत्छु, ती खाना पकाएर खान्छु भन्दाखेरि धेरैले पत्याएका थिएनन् के ल मन्त्रीज्यूले अब ठट्यौली बारेमा भन्नुभयो होला भनेर। अहिले हामी आउँदा त साँच्चीकै बेग ल्याउँदै हुनुहुन्छ, रिक्सामा बसार्दै हुनुहुन्छ। किन मन्त्रीज्यू मन्त्रालयमै बस्न रोज्नुको के कारण होला?
बाहिर बस्नलाई घर पनि त हुनु पऱ्यो है, कि आफ्नो क्वार्टर हुनु पऱ्यो, आफ्नो डेरा हुनु पऱ्यो। अनि आफ्नो डेरा भए पनि यहाँ अलिक गाह्रो हुने रहेछ। के गाह्रो हुने रहेछ भन्दाखेरि यहाँ चाहिँ हाम्रो यो यहाँको यो नियमअनुसार हाम्रो सुरक्षा का साथीहरू, पुलिसका आर्मीको साथीहरू अब तैनात हुनै पर्दो रहेछ है। उहाँहरूलाई चाहिँ अब कहाँ लगेर चाहिँ त्यो कसको घरमा लगेर राख्नु, त्यसैले त्योभन्दा यहाँ बसेको राम्रो एउटा कुरा। दोस्रो कुरा कमसेकम बिल्डिङ त ठुलो छ नि, बिल्डिङ ठुलो छ, यताउता कुना काप्चामा बसेर भयो भने ओत राम्रो छ, सुरक्षित छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के छ भने म चाहिँ कुनै काममा लागेपछि त्यो लागेको लागेको हो। त्यो म चाहिँ त्यो के अरे यहाँ अलिअलि गर्ने फेरि अलिकति उतातिर जाने त्यस्तो गर्दैन कुनै पनि काममा। अहिलेदेखि होइन, उहिलेदेखि भनेको म चितवनमा शिक्षक छँदादेखि नै त्यही थियो। कुनै काममा लागेपछि लागेको लागे गर्ने चाहिँ के
भनेपछि तपाईँ राष्ट्रिय आविष्कार केन्द्रबाट बसाइसराई गरेर यहाँ आइसक्नुभयो भनेपछि त्यहाँबाट ल्याउनु पर्ने सामानहरू सबै ल्याइसक्नुभयो।
यहाँ आइसक्यो, ल्याइसक्यो,
आजदेखि नै सुरु हुन्छ बसाइ तपाईँको यहाँ।
भइसक्यो हो। हत्तेरिका त्यही कुरा नसोध न
हस्, धन्यवाद मन्त्रीज्यू।
हस्, धन्यवाद मन्त्रीज्यू।
ल।